साथी हो, गुड मर्निङ तथा नमस्ते है, चिसो चिसो नमस्ते सातुमारेबाट। आजको मेरो ब्लगमा हजुरहरूलाई स्वागत छ। अब मेरो ड्युटी सुरु भइसकेको छ 9 बजे, किनभने हामीले हिजो 1 घन्टा जति ओटी गरेका थियौँ, त्यही भएर आज चाहिँ 1 घन्टा जति ढिलो लाग्ने कुरो भयो। ल म अब भित्र फर्ममा छिर्न गइरहेको छु है साथीहरू। ल खाजा खाएर निक्लिसकेँ म। साथीहरू हामी त पानी खोल्न आएको छौँ है आज। ए घाम लागेको छ मस्त, अहिले त मस्त घाम लागेको छ, हेर्नुहोस् त। ए हिउँहरू सब सुकिसक्यो, केही केही अंशहरू बाँकी छ, हिउँ सुक्न बाँकी छ, नत्र भने लगभग लगभग हिउँ सुकिसके। पछाडिको डाँडा काँडा पनि सबै सेतै हिउँले छोपेको थियो, अहिले ठिक छ। मौसम आज अलिकति हट भएको छ है, हट भएको हुनाले अलिकति हेप्पी पनि छौँ। यसो बाहिर काम गर्दाखेरि खासै त्यति चिसो पनि छैन। ठिक छ साथी हो, ठिक छ। ल हेर्नुहोस् यी पछाडिको दृश्य हेर्नुहोस् त, गजब राम्रो छ नि होइन। ल साथी हो लाग्यो है खाना खान। आजको चाहिँ आधा ड्युटी भ्याइयो, अब खाना खान खाइन्छ। 1 बज्यो, खानासाना खाइन्छ। के बनाएको छ हेरौँ हाम्रो ब्रदरले। खाना खाएर 2 घन्टा जति रेस्ट गरेर अनि फेरि गइन्छ। आज पनि माछा सार्ने होला, त्यही भन्ने जस्तो सुन्दै थिएँ मैले। आज पनि माछा सार्ने भयो भने अलिकति गाह्रै हुन्छ हो साथीहरू। मस्त घाम लागिरहेछ हो मौसम त। ए यहाँ बसिरहेको छ यहाँ हाम्रा सेक्युरिटी गार्डहरू, एउटा यहाँ छ, एउटा यहाँ छ, एउटा यहाँ छ। ए ल है साथीहरू, ल खाना खायौँ है। रेडी भइसकेको छ खाना त। के बनाएको छ आज? आज दाल बनाएको छ, गोबी बनाएको छ होला सायद, किन भेज खाने भन्ने प्लान थियो, अनि भात। ल है साथी हामी खाना खान्छौँ है। साथी हो हिँड्यो है ड्युटीतिर, 2 घन्टाको ब्रेक सकेर हिँड्यो। अब कोही पनि छैन यहाँ हाम्रो अफिसमा, आज कहाँ गयो खै। ए मेरो सेक्युरिटी गार्डहरू देख्नु भएको छ। ए ए के छ अनि सबै सन्चै हुनुहुन्छ होला होइन। 2 घन्टाको ब्रेकपछि अब हिँड्यो ड्युटीतिर। अक्सिजन सिस्टम बनाउनु छ, माछा सार्ने भन्दै थिएँ, हेरौँ के हुन्छ आज है साथीहरू। अब ड्युटीभित्र जानु पऱ्यो, अघिको काम छ, अक्सिजन सिस्टम बनाउने काम छ, त्यही मर्मत गर्नुपर्ने छ अरू दुईवटा ट्याङ्कीमा। त्यहाँ चाहिँ माछा सार्ने कुरा छ आज, हेरौँ आज सार्छन् कि भोलि सार्छन् है। ल साथी है लाग्यौँ छिटो ड्युटीतिर। आइया यस्तै छ के गर्ने। त रोमानियाको दृश्य। अरे आयो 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 रकी आ ए मेरो शेर, यो हनी हो, यो रकी हो। रकी यता हेर, रकी। ल है साथीहरू हेर्नुहोस् है पछाडिको, आज मस्त छ मौसम। ल साथीहरू आज चाहिँ हाम्रो छुट्टी 10 बजीतिर भयो। अब आज माछा सार्नुपर्ने ठुलो माछा थियो, ठुलो लगभग लगभग बेच्ने तयारी भएको माछा हो, किनभने त्यहाँ पानीमा अलिकति नुन बेसी भएर अस्ति नुन बढी बेसी हालेर साहुले माछाहरू अरू अरू ट्याङ्कीमा मरिरहेको थिए। त्यो बेच्ने भएको माछा ठुलो माछा चाहिँ मरिरहेको थिएन, तर त्यो पनि आज लगभग लगभग 50वटा जति मरेर अनि त्यसपछि साहुले माछा सिफ्ट गर्नुभयो, गर भन्नुभयो। आज हामीले 5 बजीदेखि सुरु गरेको, अहिले 10 बज्यो, ठ्याक्कै 5 घन्टा लाग्यो है माछा सिफ्ट गर्न। अब के गर्ने साथीहरू होइन, अब तलब दिने बाटो पनि त्यही हो साहुको, अब हामीले गर्दैन भने कसले गरिदिने। अब भोलि मजाले 10 बजीसम्म सुत्न पाइन्छ। 2 घन्टा काम एक्स्ट्रा गरेको, भोलि 2 घन्टा एक्स्ट्रा चाहिँ बस्नु 10 बजे ड्युटी लाग्नुपर्छ। अनि ठिकै छ साथीहरू, अब आज चाहिँ अलिकति काम अलि हार्ड भयो एकदम। अब त्यस्तै भयो साथीहरू, अब के गर्ने, आज चाहिँ अलि हार्ड काम भयो। अब माछा ट्याङ्कीको माछा ठुलो माछाहरू सारियो होइन, माछाको सारेको भिडियो बनाएर उ गरौँला भनेको, अब त्यहाँ अब म्यानेजर पनि थियो, साहु पनि त्यहीँ थियो, त्यही भए हुनाले मैले भिडियो सुट गर्नु पाइनँ। माछा एकदम हार्ड हुन्छ कि, यसको काँडा हुन्छ कि 12-13वटा काँडा हुन्छ कि, त्यही भएर यसको नाम बाह्रमुन्डी राखेको हो। हात चाहिँ च्याट्टै समायो भने काहीँ लाग्यो भने सर्ट सर्ट काटिदिन्छ कि हातहरू। अनि अब त्यही पनि अब साहु खुसी हुनुभएको छ आज। अब भोलि बोनस the big बसले बोनस दिन्छ भनेको छ। बिग बस भनेको उसको बुवा, बिग बस खुसी भएको छ तिम्रो कामदेखि, बिग बसले बोनस दिन्छ भनेको छ। भोलि हेरौँ बोनस कति दिन्छ, 200-300, 200, 200-200 त देला भन्ने आश छ है हामीलाई। त्यही पनि आश गरौँ, भर नपरौँ होइन। अब अर्काले भनेको कुरा भोलि बिर्सिन पनि सक्छ। अनि अब त्यो पनि हो साथीहरू, के गर्ने, यस्तै छ फर्मको काम होइन। फर्मको काममा चाहिँ सकेसम्म नआउनु होला साथीहरूलाई। अब पैसाको लागि त ठिकै छ है, दुःख त अति नै हुन्छ। नेपालमा गरेको जति दुःख त छैन हामीलाई होइन। नेपालमा त ढुङ्गा मोटा ढुङ्गा मुढा इँटा बोकियो मजाले, चाहिँ 50 किलो बोकेर 4 तला 5 तला पनि कुदियो। तर अब यहाँ रोमानियाको हिसाबले चाहिँ यो काम हाडै हो। आज काम गरेको देखेर साउ चाहिँ छक्कै पऱ्यो है। अब त्यत्रो माछा लगभग लगभग कति थियो होला भनेपछि त्यो 4 टन माछा, लगभग चान्चुन 4 टन माछा हो होइन। 5 सार्न हामीलाई लगभग 4.5-5 घन्टा लाग्यो। हिजो हामीले 4 टङ्की सानो अलि अलि मिडियम साइजको माछा थियो, 100 ग्राम 150 ग्राम जतिको, त्यो माछा चाहिँ हिजो 4 टङ्की सार्न हामीलाई 1 घन्टा लाग्यो। आज एउटा टङ्की सार्न 4-4.5 घन्टा लाग्यो भनेपछि लगभग मान्नुहोस् 4 टन माछा लगभग है। अनि अब साउ पनि खुसी भयो, खुसी भएर अनि बाबुलाई फोन गरेछ। अनि बाबुले चाहिँ यसो भिडियो खिचेर बाबालाई देखाउँदै थियो, नेपालीले काम चाहिँ एकदम ठिक गरेछ भन्ने हिसाबले। अनि अघि आएर भन्दै थियो बुवा खुसी भएको छ, the big boss is very happy, भोलि बोनस दिन्छ है, टुमारो बोनस भन्दै थियो। अब कति दिन्छ होइन, अब हेरौँ साथीहरू, यस्तै छ के गर्ने। काम गराएर खुसी पार्न सकियो भने साहुले चाहिँ राम्रै के अरे सम्मान गर्छ, माया गर्छ होइन। साहु हाम्रो त्यस्तो नराम्रो साहु पनि छैन। साहु त हाम्रो चाहिँ अब वान अफ the best साहु होला होइन, त्यत्तिको साहु चाहिँ अरूले भेट्दैन होला। तर अब काम अलिकति एकान्त भयो, सुनसान भयो भनेर हामीलाई मन नलागे हो, नत्र काम त एकदम फ्यान्टास्टिक छ, पैसाको हिसाबले पनि त्यो ठिक छ। अब साहु पनि एकदम राम्रो छ होइन, फ्रेन्डली साहु छ। साहुको बारेमा त अब कति बयान गरौँ होइन, मैले प्रत्येक भिडियोमा साहुलाई राम्रो छ नै भन्छु होइन। राम्रोलाई राम्रो भन्ने हो, नराम्रोलाई नराम्रो भन्ने हो होइन। तर अलिकति नराम्रो भनेको हाम्रो म्यानेजर चाहिँ अलिकति चोटेको छ, अलिकति रिसाएर बोल्छ क्या, बिपी हाई हुन्छ त्यसको, रिसाएर बोल्छ। नत्र भने साहु एकदम गुड छ क्या मान्छे। साहु मान्छे त यस्तो घिउ साहु त अब हामीले अब रोमानियामा सायदै कसैले पाएको छैन होला होइन। अब नपाउने पाउनु पनि भएको छ होला, तर अब एकदम औँलामा गर्ने हिसाबले मात्रै पाउनु भएको छ होला। तर साहु चाहिँ हाम्रो एकदम गुड छ, बेस्ट छ है। साहु एकदम राम्रो छ। त्यही साहुले गर्दाखेरि पनि अब हामी यहाँ टिकिरहेका छौँ। अब हेरौँ, हामीले 2 वर्ष कमिटमेन्ट गरे हो साहुसँग होइन। पहिले नै सोध्दै थियो हामीलाई कति वर्ष बस्ने हो तिमीहरू भनेर सोध्दै थियो, तर हाम्रो कमिटमेन्ट चाहिँ 2 वर्ष हो होइन। त्योभन्दा माथि चाहिँ अब फेरि हेर्नुपर्छ, सोच्नुपर्छ यसको विषयमा। अब स्यालेरीहरू अब राम्रै स्यालेरी दियो भने के थाहा बस्न पनि सकिन्छ होइन। तर हाम्रो चाहिँ अब सकेसम्म 2 वर्ष जति चाहिँ बस्थ्यो भन्ने हो। अब 8-9 महिना भइहाल्यो, 7-8 महिना भइहाल्यो। अब 2 वर्ष जान कति नै टाइम लाग्छ र होइन। त्यहाँसम्म अब कामहरू राम्रै सिक्यो भने साहुले अब नजाऊ पनि भन्न सक्छ, तिमीहरू काम एक्सपिरियन्स भइहाल्यो, बरु अब अलि भारी काम गर्नलाई अरू मान्छेहरू हायर गर्छु म, तिमीहरूलाई अलि प्रमोसन गरिदिन्छु, बस पनि भन्न सक्छ। र त्यो भन्यो भने फेरि विचार पनि हाम्रो फेरिन पनि सक्छ है साथीहरू। ल हुन्छ, अब यति भन्दै अब हाम्रो सुमन भाइले खाना बनाउँदै हुनुहुन्छ। हामी 10 बजे आएका छौँ। खाना बनाएर चाहिँ अब खाना हामीलाई अब त्यही 11-12 बजिहाल्छ, 12 बजीतिर सुतिन्छ, सधैँ 12 बजे हो सुत्ने। अब आज पनि 12 बजी सुतिन्छ। अब भोलि हेरौँ के भन्छ, अब 10 बजे उठ भन्छ कि के भन्छ होइन। 10 बजे उठ भन्यो भने 10 बजीसम्म सुत्नलाई अब मजाले सुतिन्छ है साथीहरू। अब यस्तै छ, हुन्छ। मेरो च्यानलमा जोडिनु भएको छैन भने मेरो च्यानलमा जोडिनु होला, सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला, सेयर गर्नु होला। मेरो अब भिडियो ब्लगहरू कस्तो लाग्छ तपाईँहरूलाई त्यसको विषयमा प्रतिक्रिया दिनु होला होइन। यति भन्दै भोलि फेरि अर्को ब्लगमा भेट्ने बाचा गर्दै आज यो ब्लग यहीँ अन्त्य गर्न चाहन्छु है। सबै जहाँ जस्तो हुनुहुन्छ खुसी रहनुहोला, मस्त रहनुहोला। मेरो च्यानललाई सकेसम्म लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। तपाईँको सेयर कमेन्ट लाइकले मलाई हौसला मिल्छ अर्को भिडियो बनाउने होइन। च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँको सब्सक्राइब गर्दा पनि पैसा लाग्दैन, सब्सक्राइब गर्नु भने बेल आइकन थिचिदिनु होला। अनि नोटिफिकेसन, मैले अर्को भिडियो अपलोड गरेँ भने तपाईँलाई नोटिफिकेसन जान्छ। रोमानियाको विषयमा अब भिडियोहरू बनाउँछु मैले, तपाईँहरूलाई कुनै काम लाग्न सक्छ त्यो विषय, तपाईँलाई काम नलागे भने तपाईँको आफन्तहरूलाई काम लाग्न सक्छ। जो रोमानिया आउँदै हुनुहुन्छ, जो रोमानियामा हुनुहुन्छ नयाँ नयाँ होइन, उहाँहरूलाई काम लाग्न सक्छ। ल हुन्छ, यति भन्दै म अहिले यो भिडियोबाट म बिदा हुन चाहन्छु है। हस् त, नमस्ते, बाई बाई।